आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। असोज महिनाको मासिक राशिफल लिएर म गोविन्द भण्डारी तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको 2070 साल असोज महिना के कस्तो बित्नेछ त्यसको बारेमा तपाईलाई जानकारी दिने प्रयासमा छु। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ त्यसको बारेमा प्रतिक्रिया जनाइदिनु होला। तपाई हाम्रो यस च्यानलमा आज पहिलोपटक जोडिनु भएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो यस च्यानलमा दैनिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफलहरू दैनिक रूपमा प्रस्तुत हुँदै जानेछन्। दैनिक राशिफलहरू तपाईले कुनै पनि जिज्ञासाहरू राख्नुभयो भने त्यसको पनि हल गरिनेछ। तपाईलाई आजसम्म पनि तपाईको आफ्नो राशि के हो भन्ने थाहा छैन भने तपाईको जन्मस्थान, जन्म समय र जन्म मिति तपाईले सँगै कमेन्ट गर्नुभयो भने हामीले त्यसमा समय मिलाएर तपाईको राशि के हुन्छ, राशिको नामाक्षर के हुन्छ हामीले तपाईलाई रिप्लाई गर्नेछौँ। तपाईलाई कुनै पनि सल्लाह सुझाव अथवा कुनै पनि जिज्ञासा छ भने कमेन्टमा राख्न सक्नुहुन्छ, हामी त्यसको जवाफ दिनेछौँ। तपाईले हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। यही अनुरोध गर्दै अब लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ मेष राशि।
एरिस, मेष राशि,
मेष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि असोजको महिनामा व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल मिल्नेछ। तपाईले व्यापार व्यवसाय क्षेत्रलाई जोड दिनु उपयुक्त रहनेछ। आर्थिक उन्नति गर्न सकिनेछ। आम्दानीको मात्रामा वृद्धि भएर जानेछ। यस महिनामा आकस्मिक लाभको सम्भावना समेत उत्तिकै देखिएको छ। आर्थिक पक्ष तपाईको बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा असोज महिनामा नवीन काम कार्यको सुरुवात गर्न सकिनेछ। तपाईले गरेको लगानीले पछिसम्म प्रतिफल दिनेछ। तर पनि तपाईले कुनै पनि क्षेत्रमा लगानी गर्नु पर्दा सोच विचार गरेर आफूभन्दा जान्ने व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईले सोचे अनुरूपको प्रतिफल हासिल हुनेछ। वित्तीय कारोबारले समेत गति लिनेछन्। आय आर्जनका नयाँ बाटाहरू प्राप्त हुँदै जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरूलाई समेत प्रगतिकारक समय रहेको छ। राजनीतिक एवं कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत विशेष उन्नति गर्ने खालको समय रहेको छ। तपाईलाई असोज महिनामा केही चञ्चलपनले सताउनेछ। आफ्नो नेतृत्वका काम कार्यहरू पुरा गर्नको लागि केही समस्या स्थिति सिर्जना हुनेछ। संयम रहेर काम कार्यहरूमा अगाडि बढ्नुहोला। प्याच्च बोल्ने बानी नगर्नुहोला। तपाईको बोलीले गर्दा कतिपय काम कार्यहरूमा बिगार हुन सक्ने, तपाईले गरेको काम कार्यहरूबाट अब्जस आउने खालको समय रहन सक्छ। संयम रहनुहोला। सोच विचार गरेर तपाई काम कार्यहरूमा आफूभन्दा ठुला अथवा जान्ने व्यक्तिहरूसँग सरसल्लाह गरेर काम कार्यहरूमा अगाडि बढ्दा तपाईको लागि शुभ फल प्राप्त हुनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट भने त्यति सोचे अनुरूपको प्रतिफल हासिल हुने छैन। फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। फजुल खर्च हुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। अघिदेखि कुनै स्वास्थ्य समस्या थिए भने पनि बिस्तारै सुधार भएर जाने क्रममा रहनेछ। राम्रो स्वास्थ्य स्थितिका कारण नयाँ नयाँ काम कार्यको थालनी गर्न सकिनेछ। शत्रु पक्ष समेत मेलमिलापको वातावरणमा आउँदा अघिदेखि विवादित काम कार्यहरूलाई पुरा गर्न सकिनेछ। रोकिएर रहेका विवादित काम कार्यहरूलाई अगाडि बढाउन सक्दा मनमा हर्ष बढ्नेछ। नयाँ सहरी साधन किन्ने सोचमा हुनुहुन्छ भने समयले तपाईलाई साथ दिएको छ। तपाईले शुक्रबारको दिनमा सहरी साधन किन्दा शुभ हुनेछ। विद्यार्थी वर्गको लागि यो महिना राम्रो देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा राम्रै प्रगति गर्न सकिनेछ। थोरै मेहनतले पनि धेरै ज्ञान सिप सिक्न सकिने अनि बुझ्न सकिनेछ। अघिदेखिको प्रतीक्षित नतिजामा समेत सफलता मिल्नेछ। अपेक्षा गरे अनुसारको प्रतिफल मिल्दा खुसी भइनेछ। मेहनत अनुसारको फल राम्रै बन्नेछ। सानो प्रयासमा पनि धेरै उपलब्धि हासिल गर्न सकिनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही तिक्तता पनि उत्पन्न हुने हो कि भन्ने खालको समय रहेको छ। संयम रहनुहोला। घर परिवारको सरसल्लाह बिना कुनै पनि काम कार्यहरूमा अगाडि नबढ्नुहोला। परिवारको साथ सहयोग, आफ्नो दाम्पत्यको साथ सहयोगमा काम कार्यहरूलाई, समझदारीमा काम कार्यहरूलाई अगाडि बढाउँदा तपाईँको दिन शुभ रहनेछ। तपाईले यस महिनामा बुधबारको दिनमा शुद्ध शाकाहारी भोजन गर्नुभयो भने तपाईलाई शुभ फल मिल्नेछ। तपाईले यस महिनामा कुनै पनि नयाँ काम कार्य गर्नुपर्दा शुभ लाभ अमृत समय हामीले दैनिक रूपमा राशिफलमा बताउँदै आएका छौँ। तपाईले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै त्यही अनुसार सेड्युल बनाएर अगाडि बढ्नुहोला। तपाईलाई शुभ फल प्राप्त हुनेछ। मेष राशि हुने तपाईलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि सिंह र धनु, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि यस महिनामा तपाईँको बोलीचालीमा विशेष ख्याल राख्नुपर्ने देखिन्छ। बोलीचालीकै कारणमा विवादमा आइने हो कि तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूसँग सोच विचार गरेर सरसल्लाह गरेर काम कार्यहरूमा अगाडि बढ्दा तपाईँको लागि शुभ फल प्राप्त हुनेछ। कृषि एवं पशुपालनका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष प्रगतिकारक समय रहेको छ। तपाईँले यस महिनामा कृषि एवं पशुपालन क्षेत्रबाट राम्रो आर्थिक लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा तपाईँले अलि बढी जोड दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको फल प्राप्त गर्नको लागि तपाईँले अलि बढी मेहनत गरेर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो प्रतिफल हासिल हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा नयाँ नयाँ प्रयोग गर्दा आयदर बढेर जानेछ। आर्थिक उन्नति समेत गर्न सकिनेछ। आम्दानीको मात्राहरू केही हदसम्म बढेर जाने देखिन्छ। यस महिनामा आकस्मिक धनलाभको सङ्केत समेत देखिन्छ। तपाईँले कुनै पनि क्षेत्रमा पैसा लगानी गर्नुभएको थियो, उठ्न गाह्रो भइरहेको थियो भने यस महिनामा तपाईँले उठाउनको लागि पहल गर्नुभयो भने उठ्ने सम्भावना बलियो रहेको देखिन्छ। आर्थिक पक्ष बलियो रहँदा असोज महिनामा कुनै पनि नवीन काम कार्यको सुरुवात गर्न सकिनेछ। वित्तीय कारोबारले समेत गति लिनेछ। आय आर्जनका नयाँ बाटाहरू बन्दै जानेछन्। भाग्यले साथ दिँदा नयाँ जागिर एवं नोकरीको सम्भावना समेत उत्तिकै रहेको देखिन्छ। भाग्य उदय हुने खालको समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यमा भने सोचे अनुरूपको प्रतिफल नमिल्ने देखिन्छ। तर पनि तपाईँले आइतबारको दिनमा कुनै पनि वैदेशिक क्षेत्रका काम कार्यहरूलाई पहल गर्नुभयो भने तपाईँको काम कार्यहरू सफल बन्ने सम्भावना देखिन्छ। फजुल खर्चमा नियन्त्रण गर्नुपर्नेछ। स्वास्थ्य स्थितिमा केही कमी कमजोरी देखा पर्नेछ। स्वास्थ्य समस्याले सताउने सङ्केत समेत रहेको छ। तपाईँले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। स्वास्थ्य समस्याका कारण आर्थिक नोक्सानी हुने सम्भावना समेत उत्तिकै रहेको छ। क्रमिक रूपमा स्वास्थ्य सुधार भएर जानेछ। तपाईँको स्वास्थ्य समस्याको कारणले गर्दा केही हदसम्म तपाईँलाई आर्थिक नोक्सानी हुने सम्भावना रहेको छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। शत्रु पक्ष समेत सक्रिय भएर बसेका छन्, सजग रहनुपर्ने देखिन्छ। कमजोरीको फाइदा उठाउने व्यक्तिहरूको कमी हुने छैन। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ। संयम रहनुहोला। नयाँ सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई समयले साथ दिएको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गको लागि यस महिनामा त्यति राम्रो उपलब्धि हुने देखिन्न। धेरै मेहनतले पनि थोरै प्रतिफल आउँदा दिक्क लाग्नेछ। अघिदेखिको प्रतीक्षित नतिजामा असफल भइने अथवा अपेक्षा गरे अनुसारको प्रतिफल नमिल्ने हुन सक्छ, त्यसतर्फ ख्याल राख्नुहोला। अपेक्षा गरे अनुसारको प्रतिफल नपाइँदा दुःख लाग्नेछ, तर पनि तपाईँले प्रयास गर्दै जानुभयो भने अवश्य सफल हुनुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। प्रिय व्यक्तिको साथ समर्थनले नै काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। दाम्पत्य सुख मिल्नेछ। सामाजिक क्षेत्रका काम कार्यमा समेत मान सम्मान पाइने खालको समय रहेको छ। तपाईँले यस महिनामा कुनै पनि नवीन काम कार्यहरूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यहरूमा अगाडि बढ्नुहोला, जुन हामीले दैनिक रूपमा आजको राशिफलमा प्रस्तुत गर्दै आएका छौँ। दैनिक रूपमा हाम्रो यस जीजीटीभी ज्योतिष च्यानलबाट प्रस्तुत गरेका कार्यक्रमहरू हेर्दै गर्नुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँले हाम्रो प्रस्तुतिहरू हेर्दै प्रतिक्रिया पनि दिनुहोला। वृष राशि हुने तपाईँलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः। दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि यस असोज महिनामा आर्थिक दृष्टिले यो महिना तपाईँको लागि शुभ रहने देखिन्छ। तपाईँको व्यक्तित्व विकास भएर जानेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि यो महिना विशेष लाभकारी साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। तपाईँको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। तपाईँ मिथुन राशि हुने जनले नयाँ व्यापार व्यवसाय सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने यस महिना शुभ रहेको छ। आर्थिक पक्ष समेत तपाईँको बलियो रहँदा तपाईँले यस महिनामा कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ अथवा अचल सम्पत्ति समेत जोड्ने खालको समय रहेको छ। अचल सम्पत्ति जोडजम्मा गर्न मन पनि लाग्नेछ। गरेको लगानीले दिगो रूपमा लाभ लिन पाइनेछ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने जोस जाँगर समेत बढेर जानेछ।
आर्थिक पक्ष बलियो भए तापनि खर्चको मात्रा पनि एकाएक बढेर जाने सम्भावना समेत उत्तिकै देखिएको छ। अनावश्यक स्थानमा खर्च हुन सक्छ, त्यसतर्फ सजग रहेर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोला। गोपनीयता बाहिरिन सक्छ, विचार पुर्याउनुहोला। अरूको भरविश्वासमा नपरी आफ्नै बुद्धिले अथवा आफूभन्दा ठुला व्यक्तिको सरसल्लाहमा काम कार्यहरूलाई अगाडि बढ्दा तपाईँलाई धेरै प्रतिफल हासिल हुनेछ। तपाईँको दाजुभाइको साथ समर्थन लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने पछिसम्म सफल भइनेछ। दाजुभाइको साथ समर्थन पनि उत्तिकै रूपमा पाइनेछ। मान्यजनसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। सम्बन्धमा तिक्तता उत्पन्न हुने हो कि भन्ने सम्भावना पनि देखिएको छ। मैत्रीभाव राख्नुहोला। माता पिताको साथमा लिएर सहयोग लिएर काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँलाई शुभ फल मिल्ने देखिन्छ। यस महिनामा तपाईँले अपहेलित हुनुपर्ने अथवा अपमानितको सामना गर्नुपर्ने समेत हुन सक्छ। संयम रहनुहोला। सबैसँग बोली वचन मिठो गर्नुहोला। वाहन आदि अथवा सवारी साधनको प्रयोग गर्दा अलि सजग रहनुपर्ने देखिन्छ। चोटपटकको सम्भावना पनि देखिएको छ। स्वास्थ्यमा केही समस्या देखा पर्न सक्छ। यस असोज महिनामा तपाईँले आइतबारको दिनमा सूर्यलाई जल चढाउने र आइतबारको दिनमा तपाईँ शाकाहारी रहेर सात्विक भोजन गर्नुभयो भने तपाईँलाई शुभ फल मिल्नेछ। अब लागौँ विद्यार्थीवर्गतर्फ। विद्यार्थीवर्गका लागि यस महिनामा पढाइ लेखाइमा सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्ने देखिन्छ। अरू बेलाभन्दा यस महिनामा तपाईँले अलि बढी परिश्रम गर्नुपर्ने देखिन्छ। अब तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध कस्तो रहन्छ त त्यसको बारेमा चर्चा गरौँ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध तपाईँ मिथुन राशि हुने व्यक्तिलाई सुमधुर नै रहने देखिन्छ। प्रिय व्यक्तिको साथ समर्थनले काम कार्यहरूलाई अगाडि बढाउँदा धेरै सफल हुन सकिनेछ। दाम्पत्य सुख पनि मिल्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान पाइने खालको समय रहेको छ। तपाईँले यस महिनामा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात गर्नु नै पर्ने छ भने हाम्रो यस च्यानलबाट प्रस्तुत गरिने दैनिक रूपमा आउने आजको राशिफलमा रहेको शुभ लाभ अमृत समयलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। तपाईँले यस महिनामा केही काम कार्यहरूलाई आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयले विशेष तपाईँलाई भूमिका खेल्ने हुँदा शुभ लाभ अमृत समय हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिएर हाम्रो दैनिक प्रस्तुतिहरू पनि हेर्दै गर्नुहोला। मिथुन राशि हुने तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि यस असोज महिनामा पराक्रम भाव बढेर जाने देखिन्छ। आफ्नो नेतृत्वका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। काम गर्ने सिप एवं कलाको बौद्धिक क्षमताको वृद्धि र विकास समेत हुनेछ। तपाईँको काम गर्ने शैलीको प्रशंसा कमाउन सक्नुहुनेछ। सुख सुविस्ताका साधनहरूको उपभोग गर्न पाइनेछ। दाजुभाइ परिवारजनको साथ समर्थन पर्याप्त रूपमा प्राप्त हुनेछ। तपाईँले परिवारजनको साथ समर्थनले गरेका काम कार्यबाट सफलता प्राप्त हुनेछ। धन प्राप्तिको योग समेत बनेको छ। आम्दानीका नयाँ बाटाहरू फेला पर्नेछन्। वित्तीय कारोबारले समेत गति लिनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गका लागि समेत यस महिना शुभ साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा नयाँ तौर तरिकाको प्रयोगले गर्दा आयदर बढाउन सकिनेछ। व्यापार व्यवसायबाट मनज्ञ अर्थोपार्जन गर्न सक्नुहुनेछ। तपाईँले यस महिनामा गरेको लगानीले दिगो रूपमा फल उपभोग गर्न पाउनुहुनेछ। यस महिनाको अन्त्यतिर अचल सम्पत्ति समेत जोड्न सकिने खालको समय रहेको छ। तपाईँले मेहनत गरेर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँको लागि समय शुभ साबित हुनेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि यस महिनामा कृषि एवं पशुपालन क्षेत्रबाट राम्रो प्रगति गर्न सकिने, राम्रो अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। वाक कलाको, वक्तव्य कलाको समेत वृद्धि विकास भएर जानेछ। तर तपाईँलाई यस महिनामा केही नकारात्मक प्रभाव पनि देखिनेछ। चोटपटकको सम्भावना समेत देखिएको छ। अलि सावधान रहनुहोला। कुनै पनि काम कार्यमा अगाडि बढ्दा, कुनै पनि काम कार्य गर्दा, वाहन आदिको प्रयोग गर्दा समेत संयम रहेर तपाईँले काम कार्यहरूमा अगाडि बढ्नुहोला। सवारी साधनको प्रयोग गर्दा चोटपटकको सम्भावना उत्तिकै रहने हुँदा संयम रहनुपर्ने देखिन्छ। अनावश्यक स्थानमा खर्च हुने सम्भावना प्रबल देखिएको छ। सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर काम कार्यहरूमा अगाडि बढ्नुहोला। तपाईँले फजुल खर्च नगर्नुहोला। कुनै पनि ठाउँमा लगानी गर्दा धेरै सोच विचार गरेर जान्ने व्यक्तिहरूसँग सरसल्लाह गरेर लगानी गर्नुहोला। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गका लागि यस महिनामा पढाइ लेखाइ क्षेत्रमा प्रगतिकारक समय देखिन्छ। तपाईँले यस महिनामा तपाईँले सोचे अनुरूपको प्रगति गर्न सक्नुहुनेछ। तपाईँको मेहनत अनुसारको उपलब्धि हासिल हुँदा मन प्रफुल्ल रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। तपाईँको यस महिना शुभ साबित हुनेछ। तपाईँले यस महिनामा कुनै पनि शुभ कार्य अथवा कुनै पनि नयाँ काम कार्य गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानलमा आजको राशिफल अन्तर्गत शुभ लाभ अमृत समय हामीले बताउँछौँ। ती शुभ लाभ अमृत समय अनुसार सेड्युल बनाएर दैनिक रूपमा काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँलाई शुभ फल प्राप्त हुनेछ। हामीले दैनिक रूपमा अघिल्लै दिनमा 5 बजे आजको राशिफल भनेर भोलिको राशिफल पोस्ट गर्ने गर्छौँ। तपाईँले हेर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो लाग्छ। तपाईँले कुनै पनि नवीन काम कार्य सुरु गर्दा शुभ लाभ अमृत समय तपाईँको लागि अत्यन्त उपलब्धिकारक बन्नेछ। कर्कट राशि नै तपाईँलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिने रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि यस असोज महिनामा धन हानि नोक्सानी हुने देखिन्छ। अचल सम्पत्तिको समेत हानि नोक्सानी अथवा अचल सम्पत्तिको समेत बेचबिखन हुने सम्भावना देखिन्छ। तपाईँको नोकरी वा जागिरमा समेत भनाइ खानुपर्ने, तपाईँले गरेका काम कार्यबाट अपजसको सामना गर्नुपर्नेछ। संयम भएर अगाडि बढ्नुहोला। आफूभन्दा ठुला अथवा जान्ने व्यक्तिहरूको सरसल्लाहमा अरूलाई अगाडि लगाएर हिँड्नुभयो भने तपाईँलाई धेरै समस्या समाधान भएर जानेछ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। हतारको निर्णयमा फुर्सदमा पछुताउनु पर्ने सम्भावना देखिन्छ। आँखा, दाँत एवं कानमा केही समस्या देखिन सक्छ। संयम रहनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। आफ्नो दैनिक काम कार्यहरूलाई समेत सामान्य तवरले अगाडि बढाउनुहोला। कुनै पनि नवीन काम कार्यहरू, कुनै नवीन जिम्मेवारीहरू नलिनुहोला। यस महिना तपाईँको लागि त्यति उपयुक्त साबित हुने छैन। तपाईँले गरेका काम कार्यहरूबाट सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तर शुक्र ग्रहको प्रभावले गर्दा आर्थिक पक्षमा भने केही सुधार भएर जानेछ। बोलीको कारणले गर्दा तपाईँलाई अगाडि बढाउन सकिनेछ। अलि सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि भने व्यापार व्यवसाय क्षेत्रबाट मनज्ञ नाफा कमाउन सकिने, मनज्ञ प्रतिफल हासिल गर्न सकिने खालको महिना बन्नेछ। तर शत्रु पक्षको विश्वासमा कुनै पनि काम कार्यहरूलाई अगाडि नबढाउनुहोला। आफ्नो गोप्य कुराहरू अरूको उपस्थितिमा अथवा अरूलाई कहिले पनि नभन्नुहोला। यस महिनामा गोप्य कुराहरू बाहिरिनाले तपाईँलाई समस्याको स्थिति सिर्जना हुन सक्छ। शत्रु पक्षहरू सक्रिय रहनेछन्, सजग रहनुपर्ने देखिन्छ। प्रत्येक काम कार्यमा कष्टको सामना गर्नुपर्नेछ। प्रत्येक काम कार्य गर्दा कष्टको सामना गर्नु परे तापनि आर्थिक पक्ष भने तपाईँको लागि उपलब्धिकारक बन्नेछ। आर्थिक पक्ष भने बलियो रहनेछ। कर्म क्षेत्रमा केही अस्थिरपन देखा पर्नेछ। नआत्तिकन आफ्नो काम कार्यप्रति लगनशील भएर अगाडि बढ्नुहोला, शुभ फल अवश्य मिल्नेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गको लागि यस महिनामा पढाइ लेखाइ क्षेत्रमा धेरै मेहनत गरे तापनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तपाईँले अरू बेला भन्दा यस महिनामा पढाइ लेखाइ क्षेत्रमा अलि बढी मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तर पनि तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल हुने छैन। संयम रहनुहोला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सुमधुरता छाउनेछ। प्रिय व्यक्तिको साथ समर्थनले काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। प्रिय व्यक्तिको समर्थनले गर्दा तपाईँलाई काम कार्यहरू गर्न सहजताको अनुभव हुनेछ। दाम्पत्य सुख मिल्नेछ। सामाजिक क्षेत्रबाट समेत मान सम्मान पाइने, तपाईँको छरछिमेकबाट मान सम्मान पाइने खालको समय रहेको छ। तपाईँले यस महिनामा कुनै पनि नवीन काम कार्य सुरुवाती गर्दै हुनुहुन्छ भने हाम्रो यस जीजीटीभी ज्योतिष च्यानलबाट प्रस्तुत गरिएको दैनिक राशिफल हेर्नुहोला। आजको राशिफल अन्तर्गत हामीले शुभ लाभ अमृत समय बताउँछौँ। त्यही समयअनुसार तपाईँले काम कार्यहरूलाई अगाडि बढाउनुहोला। यमगण्डकाल र राहुकालको समयलाई छोडेर अरू समयहरूलाई ख्याल गर्दै काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँलाई शुभ फल अवश्य प्राप्त हुनेछ। हाम्रो दैनिक राशिफलहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सिंह राशि हुने तपाईलाई सदैव राशि स्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई यस असोज महिनामा सुरुवातीमा केही आर्थिक कमजोरीको सामना गर्नुपर्ने देखिन्छ। खर्चको मात्रा एकाएक बढेर जानेछ। खर्चको मात्रा एकाएक बढेर जाँदा व्यवहार मिलाउन असजिलो हुनेछ। नसोचेको स्थानबाट धन प्राप्त गर्न सकिने सम्भावना समेत रहेको छ। तपाईले त्यसले गर्दा व्यवहार मिलाउन अलिकति सहज भएर जानेछ। व्यापार व्यवसाय क्षेत्र अथवा अन्य क्षेत्रबाट तपाईलाई असोज 10 गते पछिको समयमा भने सोचे अनुरूपको मुनाफा हासिल गर्न सकिने, सोचे अनुरूपको प्रगति गर्न सकिने खालको समय रहेको छ। तपाईलाई असोज 10 गते पछिको समयमा आर्थिक उपलब्धि हासिल गर्न सकिने, आर्थिक उन्नति प्रगति गर्न सकिने खालको समय रहेको छ। नम्र बोलीचालीले गर्दा धेरै व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। तपाईले बोलीकै भरमा आफ्नो काम कार्यहरूलाई सफल गराउन सक्नुहुनेछ। आफन्तजन तथा कुटुम्बको साथ समर्थनले उचित रूपमा साथ समर्थन पाइनेछ। उचित रूपमा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। तपाईले आफ्नै प्रयासले अचल सम्पत्तिहरू समेत जोड्ने सम्भावना रहेको छ। बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। तपाईको वाक कला अर्थात् वक्तव्य कलाको समेत विकास भएर जानेछ। अघिदेखि विवादित काम कार्यहरूलाई समेत समझदारीको माध्यमबाट अगाडि बढाउन सक्नुहुनेछ। शत्रुपक्ष सक्रिय रहने हुँदा अलि सजग रहनुहोला। शत्रुपक्ष सक्रिय रहे तापनि तपाईको विवादित काम कार्यहरू अथवा अघिदेखि रोकिएर रहेका काम कार्य क्षेत्रहरूमा तपाईकै जित हुनेछ। स्वास्थ्यमा समस्या देखा पर्नेछ। खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यको ख्याल राख्नुहोला। वाहन आदि अथवा हात हतियारको प्रयोग गर्दा सजग रहनुहोला। तपाईलाई चोटपटकको सम्भावना पनि देखिएको छ। वैदेशिक क्षेत्रका काम कार्यहरू थिए भने तपाईले यस महिनामा शुभ समय अथवा शुभ दिन हेरेर तपाईले काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट सफलता प्राप्त हुने खालको समय रहेको छ। वैदेशिक क्षेत्रबाट तपाईलाई यस महिनामा आर्थिक लाभको सम्भावना समेत उत्तिकै रहेको देखिन्छ। नवीन कार्यक्षेत्रको प्राप्तिको योग समेत बनेको छ। नवीन क्षेत्रमा प्रवेश गर्न सकिनेछ। नआत्तिकन आफ्नो काम कार्यप्रति लगनशील भएर अगाडि बढ्नुहोस्, शुभ फल मिल्नेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। तपाईँ विद्यार्थी वर्गको लागि यस महिनामा पढाइ लेखाइ क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सकिने, तपाईँले सोचे अनुरूपको प्रगति हासिल गर्न सकिने खालको समय रहेको छ। यस महिनामा तपाईँलाई अरू महिनामा भन्दा धेरै पढाइ लेखाइ क्षेत्रमा मन जाने, तपाईँले गरेको प्रयासबाट राम्रो उपलब्धि हासिल हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। प्रिय व्यक्तिको साथ समर्थनले नै तपाईँले धेरै सफलता पाउनुहुनेछ। दाम्पत्य सुख मिल्नेछ। समग्रमा तपाईँको लागि यस महिना केही उतार चढावका बावजुद सफलता मिल्ने शुभ समय रहेको मान्नुपर्छ। तपाईँले यस महिनामा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पर्ने छ भने हाम्रो दैनिक राशिफलमा प्रस्तुत हुने शुभ लाभ अमृत समयलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। तपाईँले हामीले प्रत्येक दिनको साँझ 5 बजेको समयमा हामीले राशिफल पोस्ट गर्छौँ, भोलिको राशिफल। त्यसमा रहेको शुभ लाभ अमृत समयले तपाईलाई दैनिक रूपमा काम कार्य गर्न सहज होस् भन्ने हेतुले हामीले प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हेर्दै आफ्नो काम कार्यहरूलाई सरल बनाउँदै अगाडि बढ्नुहोला। कन्या राशि हुने तपाईलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः। दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले यस असोज महिनामा नवीन काम कार्यको थालनी गर्ने योग बनेको छ। तपाईँले कुनै पनि नवीन काम कार्य थालनी कहिले गरौँ भन्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि असोजको महिना शुभ रहेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रबाट समेत विशेष लाभ उपभोग गर्न पाइनेछ। व्यापार व्यवसाय क्षेत्रमा नवीन तौर तरिकाको प्रयोगले गर्दा, नवीन लगानीले गर्दा तपाईँले सोचेभन्दा बढी उपलब्धि हासिल गर्न सकिने, सोचेभन्दा बढी अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। तपाईले यस क्षेत्रमा लगानी गरेर अगाडि बढ्नु पनि तपाईको लागि शुभ साबित हुनेछ। तपाईलाई केही चिन्ता पीरले सताउने भए तापनि, मनमा केही कौतूहलता भए पनि व्यापार व्यवसाय क्षेत्रबाट भने सोचे अनुरूपको प्रतिफल मिल्दा मन प्रसन्न हुनेछ। तपाईले यस महिनामा व्यापार व्यवसाय क्षेत्रमा नै जोड दिनु तपाईको लागि नयाँ नयाँ काम कार्यहरूमा अगाडि बढ्न सकिनेछ। दैनिक रूपमा गर्दै आएका काम कार्यहरूमा समेत कडा परिश्रम गर्नु परे तापनि सफलता भने प्राप्त हुनेछ। अधिक कार्यव्यस्तताका कारण तपाईको शारीरिक कष्ट, पीडा अथवा स्वास्थ्यमा समस्या देखिने हो कि भन्ने खालको समय रहेको छ। शरीरको ख्याल गर्दै काम कार्यहरूमा अगाडि बढ्नुहोला। तपाईको कार्यव्यस्तताको कारण शरीरमा समस्या देखिन सक्छ। स्वास्थ्य समस्याको कारणले गर्दा तपाईको काम कार्यमा केही अस्थिरपन देखा पर्न सक्छ, त्यसतर्फ विशेष ख्याल राख्नुहोला। तपाईको स्वास्थ्यको ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। तपाईको शत्रु पक्ष कमजोर रहेको हुँदा यस महिनामा अघिदेखि विवादित काम कार्यहरूलाई तपाईले पहल गर्नुभयो भने मेलमिलापको वातावरणबाट अगाडि बढाउन सक्नुहुनेछ। शत्रु पक्ष पनि तपाईको शरणमा आउनेछन्। एकाएक खर्चको मात्रा बढेर जाने सम्भावना पनि उत्तिकै रहेको छ। तपाईले फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। राजनीतिक एवं सामाजिक क्षेत्रमा अस्तित्व स्थापित गर्न सकिनेछ। परोपकारी काम कार्यमा लाग्न मन लाग्नेछ। नोकरीमा केही अपजसको सामना गर्नुपर्ने देखिन्छ, तर आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईले सफलता हासिल गर्नुहुनेछ। सबैसँग मैत्रीभाव राखेर अगाडि बढ्नुहोला, कसैसँग कठोर बोली नगर्नुहोला। तपाईको आफ्नो गोपनीयताहरू बाहिरिँदा समस्यामा परिन सक्छ, विचार पुर्याउनुहोला। अरूको भरविश्वासमा नपरी आफ्नै बुद्धिले काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईको लागि शुभ हुनेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गको लागि यस महिनामा धेरै मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। अरू बेला भन्दा यस महिनामा तपाईले नर्मल प्रतिफल ल्याउनको लागि पनि धेरै मेहनत गर्नुपर्ने देखिन्छ। अघिदेखिको प्रतीक्षित नतिजामा समेत तपाईले सोचे अनुरूपको प्रतिफल नआउने हो कि भन्ने खालको समय रहेको छ। संयम रहनुहोला, मेहनत गर्दै राख्नुहोला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। प्रिय व्यक्तिको साथ समर्थनले गर्दा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। दाम्पत्य सुख मिल्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान समेत प्राप्त गर्न सकिनेछ। तपाईले यस महिनामा कुनै पनि नवीन काम कार्य सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो यस जीजीटीभी ज्योतिष च्यानलबाट प्रस्तुत गरेको आजको राशिफलमा रहेको शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यहरूमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। तुला राशि हुने तपाईलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई असोज महिनामा आम्दानीका स्रोतहरू बढेर जानेछन्। आर्थिक आयदर बढेर जानाले आर्थिक क्षेत्रमा प्रगति गर्न सकिनेछ। आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन समेत तपाईलाई सजिलो हुनेछ। नयाँ नोकरी एवं जागिरको सम्भावना पनि उत्तिकै रहेको देखिन्छ। नयाँ काम कार्यको जिम्मेवारी समेत मिल्नेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईले यस महिनामा मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। तपाईले आफ्नो काम गर्ने शैलीले समाजमा बेग्लै पहिचान स्थापित गर्न सक्नुहुनेछ। तपाईँ वृश्चिक राशि हुने जनले नयाँ व्यापार व्यवसाय सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने यस महिनामा व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्नु तपाईको लागि शुभ साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा नयाँ तौर तरिकाको प्रयोग गर्दै अगाडि बढ्नुहोला। व्यापार व्यवसाय क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुनेछ। तपाईले यस महिनामा कुनै पनि सरकारी क्षेत्रका काम कार्यहरूलाई आफूले हात पार्ने प्रयासमा हुनुहुन्छ भने त्यसमा सफलता हासिल गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रका काम कार्यहरू, ठेक्काहरू तपाईले पाउने सम्भावना समेत उत्तिकै रहेको छ। तपाईले गरेको कामको सरकारी क्षेत्रबाट मान सम्मान एवं पद प्रतिष्ठा समेत मिल्ने देखिन्छ। तपाईले जिम्मा लिएका काम कार्यहरूलाई समयमै सम्पन्न गर्दा धेरै व्यक्तिहरूको प्रशंसा समेत बटुल्नुहुनेछ। यस महिनामा तपाईँले धेरै क्षेत्रबाट प्रशंसै प्रशंसा पाउने खालको समय रहेको छ। तपाईँले गरेका काम कार्यहरूबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले सवारी साधनको प्रयोग गर्दा चोटपटकको सम्भावना देखिन्छ। हात हतियारको अथवा सवारी साधनको प्रयोग गर्दा सजग रहनुपर्ने हुन्छ। तपाईँलाई चोरीको सम्भावना पनि उत्तिकै देखिएको छ। आफ्नो धन सम्पत्तिलाई सुरक्षित राख्नुहोला। सन्तान पक्षलाई केही हानि नोक्सानी हुन सक्छ, संयम रहनुहोला। आफ्नो परिवारको विशेष ख्याल राख्नुहोला। तपाईँले परिवारजनप्रति यस महिनामा अलि सोचेभन्दा बढी धन रकम खर्च गर्नु पर्दा अलिकति समस्यामा परिन सक्छ, संयम रहनुहोला। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गको लागि यस महिनामा पढाइ लेखाइ क्षेत्रमा धेरै मेहनत गरे तापनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। अरू बेलाभन्दा यस महिनामा पढाइ लेखाइ क्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। तर पनि तपाईँले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। अघिदेखिको प्रतीक्षित नतिजामा अलि केही कमी कमजोरी देखा पर्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही तिक्ततापन उत्पन्न हुनेछ। संयम रहनुहोला। मैत्री भाव राख्नुहोला। आफूभन्दा ठुला व्यक्तिहरूसँग अथवा आफ्नो घर परिवारका व्यक्तिहरूसँग कुनै पनि वैरभाव नराख्नुहोला। सामान्य उतार चढाव आए पनि आपसी समझदारीमा साथ लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने बिस्तारै दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्ध पनि सुमधुर बन्दै जानेछ। तपाईँले यस महिनामा कुनै पनि काम कार्य गर्दा शुभ लाभ अमृत समयलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। जुन हाम्रो यस जीजीटीभी ज्योतिष च्यानलबाट प्रस्तुत गर्दै आएका छौँ आजको राशिफल, तपाईँले त्यसमा गएर हेर्न सक्नुहुन्छ। तपाईँले शुभ लाभ अमृत समय अनुसार कुन समय तपाईँको लागि शुभ बन्छ त्यही अनुसारले सेड्युल बनाएर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोला। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
धनु राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि यस असोज महिनामा कर्म प्राप्तिको योग बनेको छ। आम्दानीका नयाँ स्रोतहरू बढेर जानेछन्। आर्थिक आयदर बढेर जानाले आर्थिक पक्ष बलियो बन्नेछ। तपाईँको अघिदेखि बिग्रिरहेका आर्थिक व्यवहारहरू छन् भने पनि यस महिनामा तपाईँले आर्थिक व्यवहारहरू समेत मिलाउन सक्नुहुनेछ। नयाँ नोकरी एवं जागिर पाइने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ। तपाईँले सोचे अनुरूपका नयाँ काम कार्यहरू समेत अगाडि बढ्दै जानेछन्। नयाँ काम कार्यको जिम्मेवारी समेत पाइनेछ। व्यापार व्यवसाय क्षेत्रबाट मनक्कै नाफा कमाउन सक्नुहुनेछ। तपाईँको लागि यस महिना सम्पूर्ण तरिकाले शुभ रहने खालको समय रहेको छ। तपाईँको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। अघिदेखि सुरुवाती गरेका काम कार्यहरूले पूर्णता पाउनेछन् भने सामान्य झन्झट आइलागे तापनि तपाईँको चतुर्याइपनले गर्दा काम कार्यहरूमा सफल बन्न सकिनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। सरकारी क्षेत्रका काम कार्यमा समेत सफल भइनेछ। सरकारी क्षेत्रबाट तपाईँलाई मान सम्मान मिल्नेछ। तपाईँले सरकारी क्षेत्रमा कुनै पनि क्षेत्रमा पहल गर्नुभएको छ भने यस महिनामा पद प्रतिष्ठा समेत मिल्ने खालको समय रहेको छ। पदोन्नति समेत हुने खालको सम्भावना रहेको छ। प्रशंसकहरू थपिनेछन्। अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि देखा पर्ने हो कि भन्ने खालको समय रहेको छ। संयम रहनुहोला। यस महिनाको सुरुवातीमा तपाईँलाई स्वास्थ्यको कारणले गर्दा आर्थिक नोक्सानी बेहोर्नु परे तापनि 10 गते पछिको समयमा भने स्वास्थ्यमा केही समस्या थियो भने हल हुँदै जानेछ। तपाईँलाई स्वास्थ्यले साथ दिनेछ। समय तपाईँको पक्षमा बन्दै जानेछ। संयम रहनुहोला। तपाईँले यस महिनामा फलामका औजारहरूको प्रयोग गर्दा अलि सावधान रहनुहोला। तपाईँले शनिबारको दिनमा पिपलको बुट्टामा जल चढाइदिनु होला र शनिदेवको आराधना गर्नुहोला। तपाईँलाई शनिबारको दिनमा शाकाहारी भोजन गरेर काम कार्यहरूमा अगाडि बढ्दा तपाईँलाई शुभ फल मिल्नेछ। पैतृक सम्पत्तिमा समेत विवादको स्थिति सिर्जना हुने देखिन्छ। संयम रहनुहोला। मेलमिलापको वातावरणबाट काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गर्दै अगाडि बढ्नुहोला। तनावको स्थिति सिर्जना हुन नदिनुहोला। मातृपक्षको सेवा गर्नुहोला। आफ्नो बुवा आमाको ख्याल गर्दै काम कार्यहरूमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि यस महिनामा सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। अरू बेला भन्दा यस महिनामा पढाइ लेखाइ क्षेत्रमा धेरै मेहनत गर्नुपर्ने सामान्य खालको समय रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। पारिवारिक सुख मिल्नेछ। तपाईले यस महिनामा कुनै पनि काम कार्यहरूलाई सुरुवात गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानलबाट प्रस्तुत हुने दैनिक राशिफलहरू हेर्दै गर्नुहोला। हाम्रो यस च्यानलबाट दैनिक राशिफलमा बताइएको शुभ लाभ अमृत समय अनुसार काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने शुभ फल मिल्नेछ। धनु राशि हुने तपाईलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई यस असोज महिनामा पराक्रम भाव बढेर जाने देखिन्छ। पारिवारिक मेलमिलापको वातावरणले गर्दा काम कार्य गर्न सहज हुनेछ। दाजुभाइ एवं बन्धुबान्धवको साथ समर्थन समेत तपाईले सोचे अनुरूपमा प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइको साथ समर्थनले गर्दा धेरै काम कार्यहरू गर्न सरलताको अनुभव हुनेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईको लागि समेत विशेष प्रगतिकारक समय रहेको छ। तपाईले यस महिनामा कृषि एवं पशुपालन क्षेत्रबाट राम्रो आर्थिक उपलब्धि हासिल गर्न सकिने, अर्थोपार्जन गर्न सकिनेछ। बोलीको प्रभाव समेत बढेर जानेछ। तपाईको वाक कलाको वृद्धि र विकास हुनेछ। बोलीकै भरमा धेरै काम कार्यहरू बन्नेछन्। तपाईको नेतृत्व कलाको समेत विकास हुनेछ। कुनै पनि काम कार्यहरूलाई नेतृत्व गरेर पुरा गर्न सक्नुहुनेछ। तपाईको बोल्ने कलाको प्रशंसा हुनेछ। आर्थिक पक्ष समेत बलियो रहेको छ। आर्थिक पक्ष बलियो रहँदा असोज महिनामा अचल धन सम्पत्तिको सम्भावना समेत उत्तिकै रहेको छ। तर तपाईको पारिवारिक समस्या बढेर जाने देखिन्छ। संयम रहनुहोला। सन्तान पक्षको साथ समर्थनले नै उचित रूपमा सन्तान पक्षको साथ समर्थन उचित रूपमा नपाइने हो कि भन्ने खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थनमा काम कार्यहरूमा अगाडि बढ्नुहोला। विचार पुर्याउँदै आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने सफल हुनुहुनेछ। परिवारसँग मैत्रीभाव राख्नुहोला। कठोर बोली कसैलाई नगर्नुहोला। सबैसँग मैत्रीभाव राख्दै काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँ सफल बन्नुहुनेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूपको प्रतिफल गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा जोड दिनुहोला। आर्थिक उन्नति प्रगति गर्न सकिनेछ। केही उतार चढावको सामना गर्नु परे तापनि तपाईले यस महिनामा व्यापार व्यवसाय क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आफ्नो काम कार्यमा उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्, सफल हुनुहुनेछ। सूर्य ग्रहको प्रभावका कारणले गर्दा मनमा शङ्का उपशङ्का आउनेछन्। मनमा बेचैन उत्पन्न हुनेछ। नोकरीमा केही अन्यलको वातावरण सिर्जना हुनेछ। दिमागमा नकारात्मक कुराको प्रकोप देखिनेछ। तपाईले यस महिनामा प्रत्येक दिन बिहान उदाउँदो सूर्यलाई जल चढाएर सुरुवाती गर्नुभयो र आइतबारको दिनमा शाकाहारी भोजन गरेर सूर्यदेवलाई आराधना गरेर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईले सोचेभन्दा धेरै प्रतिफल हासिल हुनेछ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको लागि यस महिना मध्यम प्रत रहेको देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा उपलब्धि गर्ने मेहनत गर्नुपर्नेछ। तपाईले मेहनत गरे अनुसार प्रतिफल भने अवश्य प्राप्त गर्नुहुनेछ। तपाईले अपेक्षा गरे अनुसार प्रतिफल हासिल हुँदा खुसी भइनेछ। मेहनत अनुसारको फल तपाईले जति मेहनत गर्नुहुन्छ त्यति नै प्राप्त हुनेछ। अलि बढी मेहनत गर्नुहोला, बढी फल प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सामान्य नै रहनेछ। आपसी समझदारी गरेर काम कार्यहरूमा अगाडि बढ्नुहोला। बिस्तारै सम्बन्ध सुधार बन्दै जानेछ। तपाईको यस महिनामा कुनै पनि नयाँ काम कार्य अथवा कुनै पनि काम कार्य गर्दा शुभ लाभ अमृत समयलाई ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुनेछ। त्यसैले गर्दा हाम्रो यस च्यानलमा प्रस्तुत गर्दै आएको आजको राशिफलमा बताइएको शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यहरूमा अगाडि बढ्नुहोला, शुभ फल मिल्नेछ। मकर राशि हुने तपाईलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि यस असोज महिनामा मनमा केही चञ्चलपनले सताउनेछ। कुनै पनि कुरामा अडिग रहनको लागि अप्ठ्यारो स्थिति सिर्जना हुनेछ। सामान्य काम कार्यको जिम्मा पाउँदा समेत अत्तालिने, मनमा डर पैदा हुने सम्भावना उत्तिकै रहेको देखिन्छ। आफ्नो नेतृत्वको काम कार्यहरू पुरा गर्न सकिने छैन, जसका कारणले गर्दा भनाइ खानु पर्नेछ। प्याच्च बोल्ने बानीले गर्दा वैरभाव उत्पन्न हुन सक्छ। कतिपय कुराहरूमा तपाईँले ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन सक्छ। संयम रहनुहोला। आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व संयम भएर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर अडिग रहेर काम कार्यमा अगाडि बढ्नुभयो भने सफल हुनुहुनेछ। सबैसँग मैत्रीभाव राख्नुहोला, कसैसँग कठोर बोली नगर्नुहोला, कसैसँग वैरभाव नराख्नुहोला। कतिपय ठाउँमा तपाईँको निर्णयको कारणले अथवा तपाईँको कारणले नै विवादको स्थिति सिर्जना हुन सक्छ। संयम रहनु पर्ने देखिन्छ। आफन्तजन तथा नाता कुटुम्बहरूसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। संयम रहनुहोला। सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर काम कार्यहरूमा अगाडि बढ्नु तपाईँको लागि यस महिनामा बुद्धिमानी रहनेछ। बोलीचालीमा अलि बढी ख्याल राख्नुपर्नेछ। सबैसँग मैत्रीभाव कायम राख्दै अगाडि बढ्नुहोला। शत्रुपक्ष सक्रिय भएर बसेका छन्, सजग रहनुहोला। कमजोरीको फाइदा उठाउने व्यक्तिहरूको कमी हुने छैन। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, विचार पुर्याउनुहोला। तपाईँलाई असोज 10 गतेभन्दा पहिलेको समयमा स्वास्थ्य स्थितिमा केही समस्या देखा पर्नेछ, स्वास्थ्य समस्याले सताउनेछ। तर असोज 10 गते पछिको समयमा भने क्रमिक रूपमा स्वास्थ्यमा सुधार हुँदै जानेछ। आत्तिनुपर्ने अवस्था छैन। तपाईँलाई स्वास्थ्यको भने विशेष ख्याल राख्नुहोला। वाहन आदिको प्रयोग गर्दा सजग बन्नुहोला। तपाईँलाई चोटपटकको सम्भावना पनि उत्तिकै रहेको छ। तपाईँले फलामका औजार आदिको प्रयोग गर्दा समेत सजग भएर अगाडि बढ्नुहोला। तपाईँको आर्थिक स्थिति यस महिनामा कमजोर रहनेछ। वित्तीय कारोबारहरूमा कमी आउनेछ। आर्थिक मन्दीपनको सामना गर्नुपर्नेछ। आर्थिक अस्थिरताका कारणले गर्दा व्यवहार मिलाउन सकिने छैन। व्यापार व्यवसाय क्षेत्रमा केही मन्दीपन देखा पर्नेछ। सोचे अनुरूप प्रतिफल प्राप्त गर्न नसक्दा हैरानी लाग्नेछ। आर्थिक पक्ष कमजोर बन्नेछ। तर असोज 4 गतेपछि भने व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल मिल्दा मन हर्षित हुनेछ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा अलि बढी जोड दिनुभयो भने आर्थिक उन्नति गर्न सकिनेछ। असोज 4 गतेपछि तपाईँलाई केही सफलता मिल्ने देखिन्छ। बिस्तारै तपाईँको आर्थिक स्थिति पनि सुदृढ बन्दै जानेछ। तपाईँले यस महिनाको सुरुवातीमा आर्थिक मन्दीको सामना गर्नु परे तापनि 4 गते पछिको समय भने तपाईँको लागि आर्थिक प्रगतिकारक रहनेछ। तपाईँ संयम रहेर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोला। आफ्नो निर्णयमा अडिग रहेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गर्दै काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि यस महिना मध्यम प्रत रहेको देखिन्छ। तपाईँले पढाइ लेखाइ क्षेत्रबाट सामान्य उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले सोचे अनुरूपकै तपाईँको मेहनत अनुसारकै प्रतिफल हासिल गर्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। तपाईँले सोचे अनुरूपको काम कार्यहरूमा अगाडि बढ्नको लागि दुवै पक्षको समझदारीमा अगाडि बढ्नुपर्नेछ। 10 गते पछिको समयमा भने तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। तपाईँले पारिवारिक साथ समर्थन पनि उत्तिकै रूपमा पाउनुहुनेछ। समग्रमा यस महिनामा तपाईँलाई 10 गते पछिको समय समग्रमा हेर्दा तपाईँको लागि यस असोज महिना मध्यम प्रत रहेको देखिन्छ। केही ठाउँमा उतार चढाव आए तापनि तपाईँको यस महिना 10 गतेपछि भने सम्पूर्ण तरिकाबाट शुभ बन्दै जानेछ। तपाईँलाई यस महिनामा कुनै पनि शुभ काम कार्यहरूलाई अगाडि बढाउनु पर्नेछ भने शुभ लाभ अमृत समय ख्याल गर्दै काम कार्यहरूमा अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त हुनेछ। जुन हामीले दैनिक रूपमा हाम्रो यस च्यानलबाट प्रस्तुत गर्दै आएका छौँ। हामीले आजको राशिफल अन्तर्गत पञ्चाङ्ग खण्डमा शुभलाभ अमृत समय बताउँदै आएका छौँ। त्यही हेर्दै तपाईँले काम कार्यहरूलाई सेड्युल गरेर काम कार्यहरूमा अगाडि बढ्नुहोला। कुम्भ राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः। दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि असोज महिनामा केही चञ्चलपनले सताउने सम्भावना देखिन्छ। कुनै पनि काम कार्यमा अडिग रहनको लागि अलि सम्भावना नरहन सक्छ। चञ्चल नभइकन आफ्नो काम कार्यहरूमा अडिग रहेर अगाडि बढ्नुहोला।
आफ्नो नेतृत्वका काम कार्यहरूलाई समयमा पुरा गर्न सकिने छैन। सामान्य काम कार्यको जिम्मा पाउँदा समेत अत्तालिने, मनमा डर पैदा हुने खालको सम्भावना समेत रहेको छ, जसका कारणले गर्दा भनाइ खानु पर्नेछ। कतिपय ठाउँमा तपाईँको आफ्नो निर्णयको कारणले गर्दा, तपाईँको काम कार्यले गर्दा भनाइ खानुपर्ने अथवा विवादको स्थिति सिर्जना हुने सम्भावना समेत उत्तिकै रहेको छ। संयम रहेर काम कार्यहरूमा अलि जागरुक भएर अगाडि बढ्नुहोला। सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग अथवा आफूभन्दा जान्ने व्यक्तिहरूसँग सरसल्लाह गरेर काम कार्यमा अगाडि बढ्नु तपाईँको लागि बुद्धिमानी हुनेछ। दाजुभाइको साथ समर्थनले काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँले शुभफल प्राप्त गर्ने अथवा गरेका काम कार्यहरूबाट सफलता प्राप्ति हुनेछ। बोलीको प्रभाव बढ्नेछ। तपाईँको वाक्कलाको विकास बिस्तारै हुँदै जानेछ। बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। तपाईँले 10 गते पछिको समयमा भने आफूले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। असोज 10 गतेभन्दा पहिलेको समयमा केही अस्थिरपन देखा परे तापनि तपाईँले आफ्नो नेतृत्वमा काम कार्यहरूलाई अगाडि बढाउन असजिलो भए तापनि 10 गते पछिको समयमा भने तपाईँलाई आम्दानीका मात्राहरूमा वृद्धि भएर जाने, आकस्मिक धनलाभ हुने खालको समय रहेको छ। आर्थिक पक्ष बलियो बन्दै जानेछ। आर्थिक पक्ष बलियो रहँदा असोज महिनामा अचल सम्पत्ति समेत जोड्न सकिनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरू छन् भने तपाईँले वैदेशिक क्षेत्रका काम कार्यहरूबाट भने सोचे अनुरूपको प्रतिफल प्राप्त नहुने खालको समय रहेको छ। खर्चको मात्रा पनि बढेर जानेछ। फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। तपाईँले यस महिनामा 10 गते पछिको समयमा तपाईँप्रति अनुकूल समय रहनेछ। तपाईँको यस महिनामा स्वास्थ्य स्थितिमा भने कमी कमजोरी देखा पर्नेछ। स्वास्थ्य समस्याले सताउनेछ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य समस्याका कारण आर्थिक नोक्सानी हुन सक्ने सम्भावना समेत उत्तिकै रहेको छ। कर्मिक रूपमा स्वास्थ्यमा सुधार पनि हुनेछ, तर तपाईँले स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। तपाईँ नयाँ सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि समयले साथ दिएको छ। तपाईँले यस महिनामा आफ्नो शुभबारको दिनमा कुनै पनि सवारी साधनहरू किन्दा तपाईँको लागि शुभ फल प्राप्त हुनेछ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गको लागि यस महिना राम्रो उपलब्धि गर्न सकिने खालको महिना रहेको छ। पढाइ लेखाइ क्षेत्रमा राम्रो उपलब्धि गर्न सकिनेछ। अघिदेखिको प्रतीक्षित नतिजामा समेत सफलता मिल्नेछ। अपेक्षा गरे अनुसारको प्रतिफल मिल्दा खुसी भइनेछ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रतिफल हासिल गर्न सकिनेछ। सानो प्रयासले पनि धेरै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही तिक्ततापन उत्पन्न हुने देखिन्छ। संयम भएर काम कार्यहरूमा अगाडि बढ्नुहोला। तपाईँले मैत्रीभाव राख्दै काम कार्यहरूमा आपसी समझदारी गरेर अगाडि बढ्नुभयो भने तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। सामान्य काम कार्यहरूमा, सामान्य कुराहरूमा विवाद नगर्नुहोला। प्रेम भाव राख्नुहोला, चित्त सानो नबनाउनुहोला। बिस्तारै सम्बन्ध सुमधुर बन्दै जानेछ। यस महिनामा कुनै पनि नवीन काम कार्य सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने हामीले दैनिक रूपमा बताउँदै आएको शुभलाभ अमृत समयलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई यस महिना शुभ साबित हुनेछ। मीन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम र थाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो असोज महिनाको मासिक राशिफल। तपाईलाई कस्तो लाग्यो हाम्रो प्रस्तुति? पुरा सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईले हेरेर यसरी नै साथ दिनुहोला। तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गर्नुहोला, जसको माध्यमबाट हाम्रो दैनिक प्रस्तुतिहरू, हामीले गरेका भिडियोहरू तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। तपाईले हाम्रो यस भिडियोलाई सेयर गर्नुभएको छैन भने धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गरिदिनु होला र हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। यही अनुरोध गर्दै म प्रस्तोता गोविन्द भण्डारी तपाईहरू सामुबाट बिदा चाहन्छु। हस्त नमस्कार। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।